यो सोनाम ल्होछारको पावन उपलक्ष्यमा यो वर्षभरि नै सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगति होस् भनी शुभकामना व्यक्त गर्न बताउन चाहन्छु। सोनाम ल्होछारको शाब्दिक अर्थ कृषि नयाँ वर्ष हो र यो कृषि नयाँ वर्ष कहिलेबाट कोबाट भयो भन्दाखेरि आज हामी काठमाडौँ खाल्टोमा नगएका कोही पनि त्यस्ता व्यक्तिहरू सायदै छैन। जतिखेर काठमाडौँ जलमग्न थिए, ती जलमग्न काठमाडौँ खाल्टोबाट जललाई निकासा गरिकन मानव बस्ती बसाल्नुहुने हाम्रा आफ्नो देश नेपालको राष्ट्रिय विभूति, धार्मिक दृष्टिकोण र इतिहासबाट उहाँलाई राष्ट्रिय विभूतिको नामले हामी पदले हामीले उहाँलाई यसरी अलङ्कृत गर्ने गर्छौँ। उहाँ हुनुहुन्छ महामञ्जुश्री। आज महामञ्जुश्रीकै अनुकम्पाले गर्दा 40 लाख हामी आम नेपाली समुदायहरू काठमाडौँमा बस्छौँ र यो काठमाडौँको निर्माण गर्ने स्वयं यम्बुको निर्माण गर्ने महामञ्जुश्री हुनुहुन्छ। महामञ्जुश्रीको थुप्रै त्यस्ता महत्त्वपूर्ण तथ्यसँग जोडिएका यो जुन पर्व भनौँ, नयाँ वर्ष भनौँ, यसलाई हामी सोनाम ल्होछार भन्छौँ। भगवान मञ्जुश्री आजभन्दा 2854 वर्ष अगाडि पूर्वी हिमाली खण्ड, जसलाई हामी रिहोच्याङ अर्थात् चीनको हुथाइसान भन्ने गर्छौँ, त्यहाँनिर वसन्त ऋतुको बाघ महिनामा, जसलाई हामी नेपालीमा कन्भर्ट गर्दाखेरि माघ भन्छौँ, चन्द्रमास माघ, सूर्यमास माघ नभएर चन्द्रमास माघ भन्छौँ। उक्त चन्द्रमास माघको अनि पूर्णिमाको दिनमा उहाँको जन्म भएको थियो। एक। दुई नम्बरमा महामञ्जुश्री हाम्रो नेपालको काठमाडौँ खाल्टोमा वसन्त ऋतुको माघ शुक्लको पञ्चमीमा पाल्नु भएको। त्यस्तो प्रकारको थुप्रै महत्त्वपूर्ण र विशेष गरिकन यो ऋतु भनेको चिसोको ऋतुबाट हामी पूर्ण सुरक्षित भएर हामी एउटा वसन्तको लहरमा बग्ने एउटा ऋतु भएकोले यो हामीले वसन्त ऋतु नयाँ वर्षको रूपमा मनाउने गर्छौँ। र 2854 स्वयं महामञ्जुश्रीको रिहोच्याङामा निर्माण काय धारण गर्नुभएको त्यो एउटा वर्ष हो। यसरी हामीले सोनाम ल्होछार 2854 भनेर मनाइरहँदाखेरि यो सिङ्गो नेपालीले यहाँ तामाङ, गुरुङ, शेर्पा मात्र नभएर हामी सिङ्गो नेपालीहरूको एउटा यो राष्ट्रिय नयाँ वर्ष हो। दोस्रो कुरा, हामीले यो वर्ष हुनु त विगतका केही वर्षदेखि गुरुङले पुस 15मा यही ल्होछार मनाउँछन्, वसन्त ऋतुकै नाममा ल्होछार मनाउँछन्, कुकुर वर्षकै नाममा यो पालि पनि मनाए, केही तामाङ समुदायले माघ 4मा मनाए, केही शेर्पा समुदायले फागुन 4मा मनाए। सबैले के भनेर मनाए? साफो खिलो माटो पुरुष कुकुर वर्ष अर्थात् वसन्त ऋतु भनेर मनाए। कसैले पुस 15लाई वसन्त ऋतु मनाए, कसैले अस्तिको माघ 4लाई मनाए, कसैले फागुनको 4लाई वसन्त ऋतु मनाए। यो अलिकति टेक्निकल हाम्रो शब्द हो, हामीले एस्ट्रोनोमीसँग जोडिएर हेर्नुपर्ने, बोध गर्नुपर्ने विषयहरू हुन्। र यी कुराहरूबाट हाम्रो समुदाय जो सर्वसाधारण हुन्, जसलाई ऋतुको बारेमा धेरै कुराहरू थाहा छैन, ल्होछारको बारेमा थाहा छैन, उहाँहरू धेरै अन्यलमा परे। म एउटा इतिहासलाई यहाँ अलिकति स्पष्ट पार्न चाहन्छु। आजभन्दा 2100 वर्ष अगाडि चीनमा पनि यही समस्या थियो। कसैले कार्तिक प्रतिपदालाई वसन्त ऋतु मान्थे, कसैले मङ्सिर, कसैले पुस, कसैले माघलाई, माघको प्रतिपदाहरूलाई चाहिँ वसन्त ऋतु मानेर मनाए। तर आजभन्दा 2100 वर्ष अगाडि वसन्त ऋतु कहिले, वसन्त ऋतुलाई जम्मा 3 महिनामा विभाजन गरिएर हेर्ने चलन चाहिँ यो तत्त्व ज्योतिषमा छ, गणित ज्योतिषमा। त्यसो हुँदाखेरि माघ शुक्ल प्रतिपदाकै उसमा पर्ने त्यसलाई वसन्त ऋतु मान्दा ठिक हुन्छ भनेर चाहिँ आजभन्दा 2100 वर्ष अगाडि नै यसको निर्क्योल, यसको समाधान भइसकेको थियो। र त्यही परम्परा कसरी बस्यो भन्दाखेरि जब हाम्रो पृथ्वी सूर्यको 315 डिग्रीमा जब पुग्छ त्यतिखेर वसन्तको लहर चल्छ। त्यो बेला कतिखेर हुन्छ भन्दाखेरि ग्रेगोरियन पात्रो अनुसार फेब्रुअरी 4 अधिकांश कि फेब्रुअरी 3 कि फेब्रुअरी 5 सम्म पुग्छ बिन्दु। त्यसको 15 दिन यता र उता गर्दाखेरि जुन चाहिँ शुक्ल प्रतिपदा पर्छ त्यही नै वसन्त ऋतु मान्ने परम्परा चाहिँ आजभन्दा 2100 वर्ष अगाडि पुरानो हो र यो परम्परा चाहिँ अहिलेसम्म संसारभरि विकसित छन् र यो परम्परालाई हामीले मान्दै आएका छौँ। साथीमा यही समस्या थियो, कसैले मङ्सिर शुक्ल प्रतिपदालाई वसन्त ऋतु माने, कसैले पुसलाई माने, कसैले माघलाई माने। अन्ततः जिङ्गिस खानले माघ शुक्ल प्रतिपदामा होर ग्याल्बो ल्होसार मनाउँदाखेरि त्यसले गर्दा फेरि एउटा ठुलो ज्योतिषीहरूको एउटा ठुलो सभा बसे। पछि गएर कुन चाहिँ ऋतुमा कुन चाहिँ महिनामा चाहिँ यो वसन्त ऋतु पर्छ भन्ने गर्दाखेरि माघ शुक्ल प्रतिपदामा नै वसन्त ऋतु ठिक यसैको वरपर पर्ने हुँदाखेरि माघ शुक्ल प्रतिपदाकै अनि दिनमा हामीले ल्होछार मान्नुपर्छ भन्ने त्यो नियम बसालेको थियो र तिब्बतमा पनि यो समस्या समाधान भयो। के कारणले भयो भन्दाखेरि होङली नाम गरेको पात्रोलाई आधार मानेर त्यहाँ समस्या समाधान गरिएको थियो। तिब्बतमा त्यस्तो ठुलो अहिले जस्तो समस्या छैन। परम्परागत रूपमा मङ्सिर, पुस र माघलाई भिन्न भिन्न रूपमा मान्ने परम्परा अहिले पनि रहल रूपमा छ, अवशेषको रूपमा छ। तर माघ शुक्ल प्रतिपदा नै ल्होछार हो भन्ने खालका अधिकांशको मान्यता छ। आज नेपालमा 24 वर्ष लगभग भइसक्यो ल्होछार मानेका र यो बीचमा चाहिँ धेरै पुसमा हो कि पुस 15 हो कि ल्होछार, माघ शुक्ल प्रतिपदा हो कि फागुन शुक्ल प्रतिपदा भनेर थुप्रै अन्यलहरू थियो। यो अन्यलतालाई चिर्नका लागि पोहोर साल मात्र इतिहासलाई पल्टाएर तथ्यलाई बोध गरेर यथार्थलाई बोध गरेर चाहिँ नेपाल तामाङ घेदुङ र सोनाम ल्होछार आयोजक मूल समारोह समितिका सयौं सङ्घ संस्थाहरूको अनुरोधमा पोहोर साल मात्र नोङली नाम गरेको कृषि पात्र हामीले हाम्रो देशमा इन्ट्रोड्युस गरेका छौँ। अब हामीलाई पूर्ण विश्वास छ, हिजो तिब्बतमा र चीनमा जसरी यो नोङलीले ल्होछार विवादलाई समाधान गरेका थिए, यस्तै प्रकारले यो वर्षबाट अब हामी केही समय लाग्नेछ हाम्रो समुदायले बताउनुको निमित्त। यहाँ केही आफ्नो आफ्नो घमण्ड भनौँ, मूर्खता भनौँ अथवा सामूहिक निर्णय भनौँ, त्यसको कारणले गर्दा केही हामी छतथुल्ल भएर यो वर्ष मान्न बाध्य भयौँ। तर अर्को वर्षबाट हामी पुनर् आफ्नो लयमा, सिद्धान्तमा संसारभरि जतिखेर ल्होछार मान्दछ त्यही बेलामा नै हामी कृषि नयाँ वर्ष अनुसार सोनाम लोथो अनुसार चाहिँ सोनाम ल्होछार मान्नेछौँ। तत्त्व ज्योतिष अनुसार चाहिँ नेपालमा लगभग सबैजनाले बोध गर्नुहुनेछ तत्त्व ज्योतिष अनुसारको अनि जुन पात्रले बताएको अनुसार नै हामीले ल्होछार मान्नुपर्छ भन्नेसम्म केही समुदायले बोध गर्नेछन् र भावी दिनमा आशा गरौँ सबैजनाले नै एकै जुन एउटा तिथिमा एउटै महिनामा हामी ल्होछार मनाउनेछौँ।
Thank you for sharing this informative video with us. If you have any information about the article, I would like to inform you that the inbox of our page is open. Tamang Online Page Tamang Media, yours online media, proud to be Tamang. Let's save the religion and culture together. Thank you.